औद्योगिक, व्यापारिक तथा सांस्कृतिक क्षेत्रको पहिचान बनाएको भोजपुरको ऐतिहासिक टक्सार बजार सुनसान बनेको छ। पञ्चायतकालदेखि बहुदलीय व्यवस्था आउँदासम्म लाखौं मूल्यको धातुको सामग्री उत्पादन हुने यो बजार पछिल्लो समय सुनसान बनेको छ भने पुराना कलात्मक शैलीका घरहरू भत्कने अवस्थामा पुगेका छन्।
भोजपुरको प्रसिद्ध तथा ऐतिहासिक टक्सार बजारको अस्तित्व हराउँदै गएको छ। विक्रम सम्वत 1872 सालमा टक्सार बजारबाट नेपालभर आवश्यक पर्ने तामाको डोली पैसा नामले प्रख्यात टक अर्थात् पैसा टकामरी हुने गरेको थियो। तर अहिले यो ऐतिहासिक स्थल सुनसान बनेको छ। दशकौं अघिसम्म सयौंको संख्यामा रहेका यहाँका उद्योग हाल आएर 5वटामा सीमित भएका छन्। ती धातु उद्योग पनि बन्द हुने अवस्थामा रहेको स्थानीयको भनाइ छ। यहाँका हातको सहायताले बनाएका धातुका सामग्रीको देश विदेशमा समेत माग रहेको छ। पछिल्लो समय पेसाप्रतिको मोह घट्दा बजारको मागलाई धान्न नै समस्या रहेको कालीगढहरूले बताउने गरेका छन्।
कच्चा माल नभएरै के अरे अब सबै के बसाइँ गएको हो, बसाइँ गएको। अहिले यहाँ के अरे अब जानै नसक्नेहरू मात्रै यहाँ बसेर यहाँ काम गरिरहेको मात्रै हो। अहिले अब जम्मा 5 घर मात्रै छ करुवा बनाउने। अहिले गाग्री खर्कुरा बनाउने एकै घर मात्रै बाँकी छ।
अब मेरो बाजेले यही काम गर्यो, सबैले यही काम गर्यो भने हामी अब मरेर दिनमा 4 घन्टा, अब 10 घन्टा काम गऱ्यो भने हुन्छ होला नि, महिनामा 10-12 घन्टा 10 घन्टा काम गर्ने महिनामा लाख रुपियाँ कमिन्छ होला नि। तर हाम्रो त्यस्तो छैन क्या। जस्तो अब म एक्लैले गर्नुपर्छ अनि के गर्नु परिवार त्यो, नत्र भने सबै मिलेर गर्ने हो भने कमाइ चाहिँ छ है फेरि।
अब यसलाई केही मैन तताउनु पऱ्यो कोइला चाहियो, काँसो पकाउनु पऱ्यो कोइला चाहियो। अब वन कार्यालयले माथिबाट झर्न दिँदैन कोइला, अनि आफैले अहिले रुख काट्दै तपाईँको आफैले कोइला पोल्दै उ गर्दैछ। यो तपाईँको पहिले पहिले थाल बटुको थालहरू कुट्ने पनि त्यो कोइलै बेगरले नै विस्थापित भएको।
थाल कुटेरै बनाउनु पर्ने।
पैसा काटेर बढी भएको धातु यहाँका कालीगढलाई दिएर धातुका सामग्री बनाउने कामको थालनी भएको थियो। राणा तथा पञ्चायती शासनकालदेखि धातु उद्योगले प्रसिद्धि कमाएको टक्सार बजार यहाँका स्थानीयहरू पलायन भएसँगै सुनसान बनेको हो।
बाटाको सलिचामा पनि खाने हो, खासै यो यसमा।
यहाँ रहेका पुराना धातु उद्योगको संरक्षण गर्न आवश्यक रहेको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ।
कुनै छ नि। भोजपुर चाहिँ परम्परागत उद्योगको लागि चाहिँ उर्वर भूमि नै हो। यसमा खुकुरी यसको यहाँको ब्रान्ड पनि हो। त्यस्तै गरी करुवा यहाँको प्रमुख उत्पादनमध्ये पर्छ। तर यो करुवा उत्पादन चाहिँ लगभग भोजपुर जिल्लाभरिमा यही टक्सारमा मात्रै उत्पादन हुन्छ। अहिले व्यवसायहरू 5वटा व्यवसाय सञ्चालन गरेर बसेका छन्।
मिनी पाटन नामले परिचित यो बजार सुनसान बन्दा भोजपुरको चिनारी हराउँदै गएको छ। विक्रम सम्वत 2013 सालमा राजा महेन्द्र शाहले टक्सारलाई औद्योगिक क्षेत्रको रूपमा घोषणा गरेका थिए। त्यो समयमा यहाँ 200 देखि 300 परिवारको बसोबास रहेको भए पनि अहिले बजार क्षेत्रको बसोबास घट्दै गएको अवस्था छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।